नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कैलालीको फुलबारी, सानीडाँडा फुलबारी दुना टोपरी उद्योगका सञ्चालिकासँग कुराकानी गर्न, उहाँको आफ्नै बेग्लै एक कथा छ, सानो कथा छैन, बनायो भने ठुलो कथा छ, आँट छ, आफै खोज्दै भोक लागेर खोज्दै जानुभएको छ, सिप खोज्दै जानुभएको छ, नयाँ नयाँ कहाँ हुन्छ, के हुन्छ, के गर्दा हुन्छ भनेर ठुलो आँट गरेर उहाँ अहिले चाहिँ उद्यमी बन्नु भएको छ। त्योभन्दा अगाडि खोजाइको, सिपको खोजाइको भोकमा हिँड्दै हिँड्दै गर्दा यसको सोच आयो भन्नुभएको छ। उहाँसँग यो दुना टपरीको बारेमा, जङ्गलबाट टिपेर ल्याउने पातबाट के के बन्छ र उद्यमी चाहिँ कसरी बन्न सकिन्छ, सफल उद्योगी, त्यसमा पनि सफल उद्यमी कसरी बन्न सकिन्छ भनेर प्रेरणाको स्रोत सञ्चालिका, यसका दुना टोपरीको उद्योगका सञ्चालिकासँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
नमस्कार सर।
यो चाहिँ कहिले सुरु गर्नुभयो, कति भयो सुरु गर्नुभएको? दुना टपरी बनाउँदै हुनुहुँदो रहेछ है?
हजुर सर, यो सुरु गरेको त अब मैले 74 सालमा जब सिप सिकेँ, सिप सिकेपछि हामीले चाहिँ साझेदारी 20 जनाको महिला समूहमा सिकेको थियौँ।
हजुर।
सिक्दाखेरि 3 जना महिला मिलेर हामीले साथी पार्टनरमा चाहिँ एउटा साझेदारी दुना टपरी उद्योग खोलेका थियौँ। पछि 3 वर्षपछि चाहिँ हाम्रो साथीको एकजना साथी चाहिँ क्यान्सरको बिरामीले गर्दा बित्नुभयो। त्यसपछि चाहिँ हामीले 2 जना साथीले चाहिँ सल्लाह गरेर आफ्नो आफ्नो तरिकाले हामीले गर्नुपर्छ, सधैँभरि साझेमा हुँदैन, अब हामीले हरेक कुराहरू सिकिसक्यौँ, जानिसक्यौँ भनेर हामीले चाहिँ आफ्नो आफ्नो तरिकाले त्यसपछि चाहिँ गर्दै आइरहेको छौँ।
ए, 20 जना जानुभएको थियो सिप सिक्न चाहिँ?
सिप सिक्न चाहिँ 20 जना थियो।
किन ओडामा, के ओडामा जानुभयो, केमा जानुभयो?
हजुर, ओडामा जानुभन्दा पनि ओडालाई पनि खासै यो बारेमा केही पनि थाहा थिएन, के सिप सिक्ने के गर्ने भन्ने उहाँहरूलाई केही पनि जानकारी थिएन। तर हामी चाहिँ यो गाउँको महिलाहरू, यो ठाउँ दुर्गम क्षेत्र भएको हुनाले हामी चाहिँ एकदमै बेरोजगारी, अशिक्षा अनि हामीसित एकदमै आर्थिकको अभाव त्यो भएको हुनाले हामीले अरू ठुलो ठुलो सिप सिकेर ठुलो ठुलो सपना देखेर हामीसँग सम्भव छैन, हामीले लगानी लाउन पनि सकिन्न, तर हामीले गर्न सक्ने सिप चाहिँ हामीले मागौँ न त भनेर सल्लाह गर्दाखेरि अनि हामीले अब वनमा खेर गएको सालको पातहरू प्रशस्तै मात्रामा देखिरहेको थियौँ नि त। त्योभन्दा अगाडि खेर गइराखेको थियो त्यो पत्तालाई, त्यही पत्तालाई सङ्कलन गरेर हामी सानो एउटा दुना टपरी व्यवसाय गरौँ भनेर चाहिँ हामीले 10 जना महिलाहरू बसेर छलफल गऱ्यौँ। अनि ल 10 जनाले पारित भएपछि ल 10 जनामा हामी अझै 10 जना थपौँ न त भनेर 20 जना महिलामा मार्फत हामीले चाहिँ एउटा तालिम, त्यो तालिम मगाएर हामीले त्यो तालिम सिक्यौँ। सिक्ने क्रममा सिकिसकेपछि चाहिँ सक्सेस चाहिँ हामी 3 जना महिलाहरू मात्रै भयौँ। लगानी लगाएर ल थोरै थोरै लगानी त लाउनुपर्छ, कुनै पनि सिप सिक्दा जे कुराहरू सिप सिकिसकेपछि आफ्नो व्यवहारमा उतार्नलाई केही त अब अलिकति लगानी चाहियो। त्यो गर्नुको पछि चाहिँ हामी 3 जना महिलाले चाहिँ अलिअलि रकम उठाएर हामीले सानो एउटा मेसिन सुरुमा किनेर अनि हामीले जङ्गलमा खेर गएको पातहरूलाई चाहिँ सङ्कलन गरेर हामीले 3 जना दिदीबहिनीहरू मात्रै गएर सुरुमा आफैले स्थापना गऱ्यौँ। सुरुमा चाहिँ हामीले अरूलाई त रोजगार दिने सफल भएनौँ। 2-4 वर्ष, 2 वर्षसम्म हामीले सिक्ने सिकाउने क्रममा हजुर त्यस्तो थियो।
आफैले गर्नुभयो।
पछि अब साथीको निधन भइसकेपछि चाहिँ हामीले आफूले कुन त अब अनुभवहरू बटुल्दै गइसकेपछि चाहिँ अनि हामीले पर्सनल रूपमा दर्ता गरेर चाहिँ उहाँले पनि दर्ता गर्नुभयो, मैले पनि दर्ता। अहिले हाम्रो यो गाउँमा चाहिँ 2टा उद्योग छ दुना टपरीको। र त्यो गरी जाँदाखेरि चाहिँ अहिले हामीले चाहिँ एकदमै त्यतिखेरको मार्केट र अहिलेको मार्केटमा चाहिँ धेरै फरक पाएको छौँ। त्यो बेलामा गरेको दुःख भोगाइ र अहिलेको सुख चाहिँ हामीले त्यो बेला गरेको निरन्तरता र हाम्रो मेहनत चाहिँ अहिले सफल हुँदै गएको छ। ठिक छ, ऊ बेलामा हामी मार्केट गर्नु जाँदाखेरिको पीडाहरू अलग्गै थियो भने अहिलेको मार्केटमा जाँदाखेरिको सुखको अनुभवहरू फरक छ।
त्यतिखेर चाहिँ दुना टपरी भनेर अनि के भन्नुभयो ओडामा तपाईँहरूले के भन्नुभयो? हामीले चाहिँ दुना टपरीको बारेमा सिक्नु इच्छा छ भन्नुभयो कि के?
हजुर, हामीलाई चाहिँ यो दुना टपरी तालिम चाहियो। हामी चाहिँ ठुलो ठुलो लगानी लगाएर सिप सिकेर हामीले लगानी लाउन सक्दैनौँ। बरु हामीसँग जे छ हाम्रो वरिपरि होइन, हामीले जस्तै स्थानीय बजारमा पनि अब आवश्यक कुराहरू हो यो, हामीलाई पनि एकदमै नभई नहुने जन्मदेखि मृत्युसम्म आवश्यक कुरा हो यो भनेको। र अनि हामीले प्रशस्तै मात्रामा हाम्रो वनमा खेर गएको पातहरूलाई हामीले सङ्कलन गरेर आधुनिक मेसिनबाट बनाएपछि कसो नबिग्ला, आज नबिग्ला भोलि नबिग्ला पर्सि त पक्कै बिग्ला भन्ने भविष्यलाई हेरेर नै हामीले चाहिँ त्यो माग गरेका थियौँ। सुरुमा ओडामा पनि एकदमै अन्कनिनु भएको थियो उहाँहरू, अचम्मको कुरा सुनायो भनेर चाहिँ एकदमै उहाँ हो त्यस्तो खालको कुराहरू आएको थियो।
दुना पनि कसले किन्छ भन्ने भयो।
अनि हामीले दुःख पनि पायौँ। 1 वर्षसम्म हामीले के भएन भने यो दुना टपरीले के हुने हो, यो नहुने, यो अचम्मकै कुरा सिक्यौ, यो अचम्मै नहुने भन्ने कुराहरू पनि थियो।
किनभने गाउँघरमा चाहिँ दुना टपरी अब चाहिएको मान्छेहरू आफै टिपेर ल्याउँथे, बनाउँथे।
हजुर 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 एकदमै।
यसको बजारको बारेमा केही सुन्नुभएको थियो बाहिरबाट?
बजारमा चाहिँ यसो बुझ्दाखेरि चाहिँ बाहिरबाट इन्डियाबाट, हाम्रो यहाँ नजिक इन्डिया, यता कता बेङ्गलोरबाट कता कताबाट चाहिँ गुजरातबाट चाहिँ हल्का फुल्का हाम्रो पसलेहरूले ल्याउँदो रहेछ।
ए
हाम्रो अहिले ल्याउनु हुने रहेछ।
ए ल्याउँदो रहेछ त्यतिखेरै? अँ अँ
हजुर, त्यति बेला हल्का फुल्का ल्याउने, तर त्यो चाहिँ ल्याएको चाहिँ उहाँहरूले धेरै त्यो गर्दाखेरि चाहिँ उहाँहरूले यहाँ आइपुग्दासम्म चाहिँ एकदमै त्यो भित्र चाहिँ खराब भइसकेको, उहाँहरूको कहिले कहिलेको उत्पादन हुँदो, अनि एकदमै त्यो भित्र चाहिँ किरा लागेको, कालो कालो भएको, अनि त्यो भित्र एकदम फिनिसिङ नभएको त्यस्तो खालको देखाउनुहुन्थ्यो, यसरी आउँछ भनेर।
अँ ए
अनि उता जस्तै हाम्रो इन्द्रेणी दुना टपरी छ, नवलपरासीबाट पनि अलिअलि आउने रहेछ।
ए
अनि त्यो गर्दाखेरि अनि हाम्रो यहीँको उत्पादन देख्दाखेरि सुरु सुरुमा त उहाँहरू अचम्मै मान्थे, केही दिनलाई होला नदिने होला, यिनीहरूले त्यसै गरेको होला भन्ने जस्तो उहाँहरूले गर्नुहुन्थ्यो र खासै लिन मन गर्नुहुन्न थियो। अनि पछि हामीले एकदमै आज जाने भोलि जाने गर्दै गर्दाखेरि निरन्तरता हामीले त्यो पसललाई 7 दिनसम्म हामीले निरन्तरता उहाँहरूलाई चाहिँ एकदमै आफ्नो ऊ देखाउँदाखेरि चाहिँ उहाँहरूले हुन्छ नि त अलिअलि ल्याएर राखिदिनु भने सुरु सुरुमा त हामीले फ्रीमै दिएको सर, हामीले पैसा पनि हजुर प्रत्येक पसलमा, प्रत्येक कार्यालयहरूमा, प्रत्येक यो हुन्छ नि अफिसियल अफिसहरूमा हामीले फ्रीमै आफूले उत्पादन गरेको विभिन्न साइज अनुसारको दुना टपरीहरू लगेर हुन्छ।
ए हजुर, ए फ्रीमा दिनुभयो?
अब अहिले हजुरहरूलाई चाहिँ हाम्रो कोसेली स्वरूप चाहिँ उपहार दिँदैछौँ, हजुरहरूलाई मन पऱ्यो भने अर्डर गर्नुहोला भनेर हामीले भिजिट कार्डहरू छपायौँ। प्रत्येक पसल, प्रत्येक कार्यालयहरूमा, प्रत्येक वडाहरूमा, नगरपालिकामा हामीले त्यसरी छोड्दै गयौँ। तर हामीलाई 2 वर्षसम्म गाह्रै थियो, हाम्रो सामानहरू त्यति बिक्दैन थियो, त्यति पत्यारिलो काम पनि थिएन। अनि अलिकति धेरै, अलिकति होइन धेरै नै दुःख पाएको थियो।
हजुर अँ।
अनि पछि पछि चाहिँ उहाँहरूले साँच्चै उहाँहरूले गर्नुहुन्छ कि क्या हो भनेर हामीलाई चाहिँ वैदिक पूजा पसलेले सुरुमै सामान उहाँहरूले चाहिँ धेरै नै राखिदिनु भयो। लगभग हाम्रो एक लोडमा 20-25 हजारको सामान उहाँले ज्याम्मै किनिदिनु भयो। उहाँले चाहिँ यो हाम्रो धनगढी उपमहानगरपालिका त्यो दुर्गा माताको मन्दिर हो कि के छ नि एलेन चोकमा, उहाँले लिइदिनु भयो।
कहाँ कुन ठाउँमा थियो त्यो? ए ए हजुर अँ अँ
उहाँकै ऊबाट चाहिँ हौसला मिलेको हो अलिकति।
ए उहाँले झ्याप्प राखिदिनु भयो?
हजुर, उहाँले चाहिँ उहाँको चाहिँ पशुपति मन्दिरमा पनि आफ्नो जेठानको चाहिँ पसल रहेछ, पूजा पसल, अनि त्यहाँदेखि उता पनि लाने गर्नुभयो।
अँ ए ए हजुर।
अनि त्यसरी हाम्रो चाहिँ अलिअलि हौसला पनि बढ्यो, अब त बिक्छ कि क्या हो भनेर 2 दिन।
ए बजार खोज्दै त्यहाँ पुग्नुभयो है?
हजुर हजुर, हामी
यो मेसिनको बारेमा सुन्नुभएको थियो, कतै देख्नु भएको थियो अनि कसरी कस्तो हुन्छ के हुन्छ भनेर?
मेसिन त हामीले मेसिन त केही पनि थिएन, हातले मात्रै सिकेको थियौँ। पछि हाम्रो यो सरिता बुढा मगर सर म्याम हुनुहुन्छ नि, उहाँले चाहिँ उता यो नवलपरासी दुना टपरीमा चाहिँ उहाँले पहिला आफ्नो घर खर्च जस्तै कापी कलम किन्दाखेरि चाहिँ यो पत्ताहरू बेचेर चाहिँ उहाँले आफ्नो गुजारा चलाउनु भएको रहेछ।
ए
अनि त्यहाँ देख्नु भएको रहेछ, अब झलक झुलुक देख्नुभयो होला, तर त्यति अध्ययन त थिएन उहाँलाई पनि।
ए हजुर अँ
पछि हामीले चाहिँ फेरि अध्ययनको लागि चाहिँ घरेलु मार्फत चिठी पठाएर हामीलाई एउटा मेसिनको आवश्यक छ, मेसिनको अध्ययनको लागि चाहिँ भ्रमण टुर राखिदिनु पर्यो भन्दाखेरि हाम्रो कुरा स्वीकारेर उहाँहरूले हामीलाई 5 दिने टुर राखिदिनु भयो। अनि हामी नवलपरासी गएर त्यहाँको सबै मेसिनहरूको अध्ययन गरेर आयौँ। त्यसपछि हामीले तुरुन्तै यहीँ हामीले त्यहाँको अध्ययन गरेर आइसकेपछि हामीले मेसिन अर्डर गऱ्यौँ। मेसिन अर्डर गरेर हामीलाई ठ्याक्क 15 दिनमा आयो। त्यसपछि हामीले सुरु गऱ्यौँ।
ए गर्न चाहेपछि भित्र भोग भएपछि त्यस्तो हुँदो रहेछ है।
हजुर हजुर सर, हजुर
तपाईँहरूले पछि मेसिन देखाइदिनुहोस् भन्नु, उहाँहरूले पनि फेरि सहयोग गरिदिनु भयो, स्थानीय निकायले सहयोग गरिदियो तपाईँहरूलाई।
हजुर हजुर हजुर
स्थानीय निकायले सहयोग गरेर चाहिँ उहाँहरूको पनि, उहाँहरूको एक किसिमको उहाँहरूको परिणाम पनि हो यो होइन?
हजुर हजुर सर।
उहाँहरूले पनि भनेको बेलामा सहयोग गर्नु। पछि के भन्नुभयो उता नवलपरासी गएर चाहिँ तपाईँले यस्तो यस्तो मेसिन देख्नुभयो अनि कहाँ पाउँछ के हो कति पर्छ सोध्नुभयो?
उहाँहरूलाई त त्यो त केही पनि भन्नु भएन, यति मात्रै हो कि उहाँहरू त अब हामी त अब घुम्न जस्तै अवलोकन गर्न जानुभएको, तर हामी एकैचोटि चाहिँ हामीलाई एथोरिटी त्यो भित्र पस्न नदिने रहेछ, हामीसँग त्यस्तो केही पनि थिएन।
ए अँ
अनि हाम्रो सरहरू हाकिम सरहरू जानुभएको थियो, उहाँहरूले चाहिँ आफ्नो कागज डकुमेन्ट्सहरू के के देखाउनु भयो अनि पैसा कति लिनुभयो। पछि गएर हामीलाई 5 मिनटको समयमा चाहिँ सर मेसिन र त्यो हेर्न लाउनु भयो। कसको दिमाग कति भन्ने कुरा हो, 17जना महिला, 17जनामा अब दुईजनाले ठ्याक्कै थाहा पायो कि उसले एउटा हेऱ्यो मैले एउटा हेरेँ कि हेर्दाखेरि अनि हामीले त्यो कस्तो हेऱ्यो नि एउटा प्याकिङको फिनिसिङको नाम मेसिनको नाम पढ्न पाएन, मेसिन मात्रै हामीले चाहिँ डाई र मेसिन मात्रै हेऱ्यौँ कि ठ्याक्क मेसिन मात्रै हेऱ्यौँ, त्यसको नाम मात्रै टिप्न पाएँ, मोबाइल पनि लान दिएको थिएन, त्यतिकै हेर्ने मात्रै।
ए ए हजुर अँ ए ए अँ ए
अनि हेरेँ, अनि यही आकार हामीले यहाँ आएर दिने बित्तिकै हाम्रो साउजी केन हार्डवेयरले चाहिँ अर्डर गरिदिएपछि ल्याइहाल्यो। ठ्याक्कै देखेको भरमा हामीलाई न त फोटो।
ए हजुर अँ अँ ए देखेको भरमा भन्नुभयो यस्तो यस्तो हुँदो रहेछ साहुजी, हामीलाई यस्तो चाहिएको थियो भन्नुभयो।
हजुर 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 हो
अनि उहाँले चाहिँ पत्ता लगाएर मगाइदिनु भयो।
हजुर ल्याइदिनु भयो।
कहाँ इन्डियाबाट ल्याउनु भयो मेसिनहरू?
इन्डियाबाट यो केएन हार्डवेयरले चाहिँ कानपुरबाट ल्याउनु हुने रहेछ।
ए
सुरु सुरुमा मेसिनको बारेमा पनि धेरै धेरै दुःख भयो सर। अब त्यो मेसिनले खासै उत्पादन नगर्ने, अनि त्यसको एलिमेन्टहरू त्यसलाई आवश्यक चिजहरू चाहिँ यो विद्युतबाट बनाउँदाखेरि एकदम पड्किने, पर्ने एउटा यत्रो चिजलाई 700 रुपियाँ पर्ने, हामीले 200 100 पनि बनाउन नपाउने, एकदमै खेर जाने, एकदमै दुःख पायो।
अँ अँ
आम्दानी हामीलाई त्यो मेसिनबाट चाहिँ भएन सर।
यो पछि फेरि चेन्ज गर्नु अर्को लिनुभएको?
हजुर, पछि चाहिँ हामीले फेरि यो मेसिन ल्याएपछि यसबाट हो अलिकति आम्दानी भएको। त्यो मेसिनबाट हामीलाई आम्दानी भएन। त्यहाँ देखेर आएको मेसिनले हामीले ठ्याक्क अर्डर गऱ्यौँ, त्यस्तै सडेर गयो त्यो मेसिन।
ए
मैले त एक पिस पनि निकाल्न सक्दैन थिएँ, पड्किहाल्ने पड्किहाल्ने, के हुने हुने, के नमिल्ने के नमिल्ने, एकदमै।
ए त्यत्तिकै गयो त्यो पैसा पनि।
हजुर हजुर, त्यो चाहिँ
अनि घर परिवारले के भन्नु, कहाँबाट टपरी, टपरीबाट पनि फेरि मेसिनमा नि डुबायो यताउता भन्ने भएन अनि?
कति हुन्छ हुन्छ नि सर त्यस्तो कुराहरू त।
ए
घर परिवारबाट त खासै सपोर्ट थिएन। अनि अब कस्तो अब यस्तो कुराहरूले अब कति पीडा दिन्छ दिन्छ समाजमा होइन। अब सबै कुराहरू भनेर पनि साध्य हुँदैन, सबै कुराहरू अब खुलेर त्यस्तो उ गर्नु पनि मिलेन। ठिकै छ, अहिले चाहिँ अब राम्रो लाग्छ उहाँहरूलाई पनि। सुरु सुरुमा त कहाँ सपोर्ट गर्ने भयो र।
ए अनि निरन्तर दिनुभयो, फेरि एउटा मेसिनबाट भएन अर्को मेसिन फेरि थप्नुभयो, यसले सकाउनु लाग्यो डुबाउने भयो भन्ने भयो।
हजुर हजुर, होइन, उहाँको पैसाले चाहिँ मैले अहिलेसम्म किनेको छैन मेसिन कुनै। मैले भने त बुढोको पैसाले मैले 1 रुपियाँ पत्तामा पनि लगाएको छैन, 1 रुपियाँ मेसिनमा पनि लगाएको छैन आजसम्म पनि।
ए आफैले दुःख गरेर।
आफै नै पैसा मैले कमायो, तर मैले त्यो पैसा के गरेँ, 2 रुपियाँ कमाएँ 25 पैसा बचायो, 2 रुपियाँ कमाएँ 25 पैसा कमाएँ। यसमा धेरै आम्दानी त छैन, यसमा त यति हो, थोरै हो।
ए अँ अँ
थोरैलाई चाहिँ हामीले के गर्यौँ, मैले के गरेँ, थोरै थोरै थोरैबाट चाहिँ अब आफ्नो इच्छा र चाहना भएपछि चाहिँ त्यसलाई पनि बचाउन एकदमै अब लाउन खान अब घुम्न कसलाई मन लाग्दैन र होइन सर।
अँ
तर त्यसलाई पनि आफ्नो इच्छालाई मारेर आफ्नो यो छ नि त भविष्यमा अब हुने कुराहरूलाई चाहिँ बढी चाहना राखेर त्यसलाई चाहिँ मैले थोरै थोरै गरेर मैले अहिले यो भर्खरै मात्रामा यो 2.5 लाखको मेसिन लगभग किनेको, धेरै नै 1 महिना भयो।
ए अर्को हाल्नु भएको? अँ
अब प्याकिङको मेसिन 5,000मा ल्याएँ। अब खास ठुलो मेसिन त किन्न सकेको छैन, बिस्तारै बिस्तारै अब जाँदैछु।
थप्ने योजना छ।
हजुर सर।
त्यतिखेर चाहिँ कतिमा सुरुमा मेसिन कतिमा किन्नु भएको थियो?
सुरुमा हामीले 3 जना साझेदारी गर्दा त 60-60 हजारमा हामीले।
60-60 हजार हाल्नुभयो। त्यो चाहिँ 60,000 चाहिँ आफैले जम्मा गर्नुभएको थियो?
हजुर हजुर, लोन लिएको सर।
ए हो, आँट त गर्नुभएको रहेछ त अनि।
हजुर, त्यो समूह गाउँको समूह थियो त्यो बेला।
ए हजुर अँ।
गाउँको समूहमा त्यस्तै 10-20 रुपियाँ 150 उठाएर त्यसरी जम्मा गरेको कोषहरू थियो।
ए त्यहाँबाट लोन लिनुभयो।
हजुर, कोषबाट चाहिँ अनि त्यसरी लिएर।
पछि फेरि मेसिन ल्याउनु भयो, लोन लिनुभयो होइन, काम सुरु गर्नुभयो, फेरि मेसिन ल्याउनु भयो, मेसिनले काम गरिदिएन, पछि अर्को थप्नलाई के गर्नुभयो अनि?
हजुर, होइन, अर्को थप्नलाई त अब त्यसपछि हामीले त्यो भएपछि हामीले त्यो हिसाब किताब क्लियर भइसकेपछि हामीले आफ्नो आफ्नो तरिकाले जाँदा मैले दर्ता गरेको 6 महिनापछि मलाई प्रदेश सरकारले यो निर्देशनालयले 5 लाख दिनुभयो।
5 लाख? ए हजुर अँ।
हजुर, 5 लाख दिएपछि मैले यो ठुलो मेसिन र अनि आफूलाई आवश्यक सामग्रीहरूको डाईहरू चाहिँ 8-10वटा डाई, अनि त्यसपछि यो ठुलो 2.5 लाख 1.5 लाखको मेसिन, अनि मैले यो गाडी लिएको सर।
ए ए गर्न चाह्यो भने गर्नेहरूलाई चाहिँ दुःख गर्नेलाई स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सबैले गर्दो रहेछ है।
आफूलाई आवश्यक हो। हजुर हजुर सर, गर्नुहुन्छ।
मान्छेहरूले गरेन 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 भन्ने हुन्छ होइन, गुनासो हुन्छ, एकहोरो गुनासो हुन्छ, हामीलाई हेरेन भन्ने, तर हेर्दो रहेछ होइन, सही काम गर्नु पर्यो होइन।
हजुर, हेर्नुहुन्छ हेर्नुहुन्छ, गर्नुहुन्छ, तर अलिकति आफूले के गर्ने, हामी गाउँको मान्छेलाई नहेरेको होइन हेरेको, तर यहाँदेखि हामीलाई त्यो पैसा भुक्तानी गर्न जानलाई त्योभन्दा बढी लागत हामीलाई त अझै ऋण लाग्दिने के सर। सानो सानो कुराहरूले गर्दा अल्झाइदिने, आज भएन भोलि आऊ पर्सि आऊ भन्ने हरेक कुराहरूले गर्दा त्यो धेरै झन्झट भोग्नु पर्यो।
ए हजुर।
अनि धेरै कुराहरूले हामीलाई चाहिँ अब काम गर्न मनै नलाग्ने जस्तो अवस्था पनि बनाइदियो कि। त्यो हुँदाखेरि है मलाई त यो अनुदानको पछाडि किन हो किन यति एलर्जी हुन्छ, अहिले त लाग्नै मन लाग्दैन। यही मलाई त यही प्रदेश सरकारको यो 5 लाखले मलाई त वाक्क बनायो।
ए ए हजुर।
3 महिनासम्म यति दौड्यो यति दौड्यो, म त यस्तो भयो, म त कहिले न यस्तोमा नहालौँ जस्तो भइरहेछ।
ए अब त्यहाँबाट लिनु छैन, म आफै उठ्न सक्छु भन्ने भइरहेछ।
हजुर सर, हजुर, एकदमै।
श्रीमान चाहिँ कहाँ हुनु, को को हुनुहुन्छ यहाँ अहिले चाहिँ खट्ने चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले यहाँ आज एकजना बिदामा बसेको छ।
हजुर
हाम्रो यहाँ एकदमै महिनावारी 3 जना बस्नुहुन्छ, अनि हामी 2 जना हेल्पर जस्तै हामी 5 जना यहाँ चाहिँ एकदमै कम्पलसरी भएर लगातार हुन्छौँ।
3जना चाहिँ, 5जनामा चाहिँ लगातार हुनुहुन्छ। कति घन्टा काम गर्नुहुन्छ नि?
हामी 8 घन्टा चाहिँ कम्पलसरी नै हो सर।
ए हजुर।
अनि अब 8 घन्टाभन्दा हामी त उसरी घरकै मान्छे 10 घन्टा 12 घन्टा पनि गर्छौँ सर।
घरको चाहिँ को को हुनु, 2जना लाग्नु भएको छ?
घरको म एक्लै हो, मेरो छोराछोरी चाहिँ पढ्ने हो।
ए हजुर।
अब फुर्सदमा नानी बाबुले साँझ भएपछि पत्ताहरू कलेक्सन गर्न गाडीमै जान्छन्, उता पत्ता लिन बोलाउँछन् नि त।
ए हजुर।
अब कसैको साइकल छैन भन्छ, कसैको के छैन भन्छ, उनीहरू पत्ता ओसार्छन्। नानीले अब बिहान कलेज सकेर आएपछि यस्तै प्याकिङ गरिदिने, चिया नास्ता बनाइदिने, अब हर हिसाबहरू राखिदिने नानीको काम हो।
हजुर। ए हजुर।
म यहीँ लाग्छु। अनि अब पत्ता ल्याइदिनेहरू छन्, 3वटा टोलका छन्, 3 समुदायका छन्, लगभग 500 600 धुरी महिला दिदीबहिनीहरूले मलाई पत्ता ल्याइदिनुहुन्छ सर।
ए उहाँहरूले नै अप्रत्यक्ष रोजगारी पाइराख्नु भएको छ, प्रत्यक्ष त यहाँ पाइहाल्यो होइन, पत्ता फेरि पत्ता जम्मा गर्ने कलेक्सन गर्ने चाहिँ अर्कै पाउनु।
एकदमै एकदमै। पर्दा चाहिँ त यहाँ भयो। हजुर, अरू नै हो।
श्रीमान चाहिँ कहाँ बाहिर हुनुहुन्छ भन्नुभयो?
श्रीमान चाहिँ बाहिर हुनुहुन्छ सर।
कहाँ हुनुहुन्छ?
साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
उहाँको सपोर्ट चाहिँ कतिको के छ नि अहिले चाहिँ के भन्नुहुन्छ अनि तपाईँको काम देखेर दङ्ग हुनुहुन्छ कि के भन्नुहुन्छ?
हजुर सर, अहिले त राम्रै गर्नुभएको छ। अब उहाँले चाहिँ भन्नुहुन्थ्यो पहिला पहिलामा, ए आमाको दुध चुसेर भएन, बाउको घोडा चुसेर अब उत्पत्ति गर्ने भयो, नहुने काम गरेर मलाई नाटक देखाएको भन्नुहुन्थ्यो। मेसिन लगेर खोलामा फालिदेऊ, मेरो घरमा किन राखेको भन्ने कुराहरू गर्नुहुन्थ्यो।
अहिले चाहिँ हजुर।
नबुझेर हो उहाँले होइन, अब परदेशमा हुनुहुन्छ उहाँले चाहिँ अब मेरो घरमा के गरेको के गरेको, मान्छे मात्रै हरहर आएको आएको गर्छ। अब गाउँको मान्छेले पनि ए तेरो बुढी खत्तमै भयो भन्ने पनि हुन्छ नि त, सुनाइदिने हुन्छ आजकल सामाजिक सञ्जालमा होइन, एकैछिनमा पुग्ने कुराहरू हो।
आफूले यहाँ यस्तो मिहिनेत गरेर छ होइन?
अनि त्यो कुराले उहाँले नदेखेको हुनाले चाहिँ हरेक कुराहरूले मलाई अलिअलि सताउने गर्नुहुन्थ्यो, टर्चर दिने गर्नुहुन्थ्यो। तर त्यस्तो कुराहरूमा मैले माइन्ड राखिनँ। त्यस्तो कुराहरूलाई अब दिमागमा राखेर मैले त्यो ए नहुने रहेछ भनेर छोड्ने भए म आज यहाँ हुन्थेन। तर ठिकै छ, उहाँ एक दिन आएपछि बुझ्नुहुन्छ भन्ने जस्तो लाग्थ्यो। अनि पोहोर साल आएर पनि हेर्नुभयो, ठिकै भयो, उहाँले केही भन्नु भएन, सपोर्टै गर्नुभयो।
ए
अब यसपालि अब कोसिस त हो के अरे निकाल्ने, अब यहीँ बस्ला, विदेश नबसौँला, यहीँ बसेर केही गरौँला भन्ने सोच त हो के अरे सर।
ए हजुर, भन्नुभएको छ अहिले आउनुहोस् अब यहीँ गरौँ भन्नुभएको छ?
हजुर हजुर, भनेको त छु, अब कोसिस चाहिँ छ, अब आउँछु आउँछु त भन्नुभएको छ।
पछिल्लो वर्ष तपाईँले पुरस्कृत पनि हुनुभयो होइन? के थियो त्यो अवार्ड चाहिँ के थियो, के सम्बन्धी पुरस्कार थियो?
हजुर सर। यही सुदूरपश्चिममा चाहिँ अब यो ससाना यो उद्यमीहरू मध्येमा चाहिँ मेरो यो सालको पातको दुना टपरी चाहिँ विभिन्न नेपाल मात्रै नभएर अहिले मेरो अन्तर्राष्ट्रिय मेलासम्म अब विदेश पनि हल्का फुल्का गइराखेको अवस्था छ सर।
ए हजुर।
अनि त्यही भएर उहाँहरूले चाहिँ अब यो मेरो कामहरूलाई मन पराएर होला अनलाइन खबर चाहिँ आउनुहुन्थ्यो, यहाँ आइराख्नुहुन्थ्यो, रिपोर्ट बनाएर लाने। एक वर्षसम्म उहाँहरूले रिपोर्ट बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ नारी दिवसको दिनमा चाहिँ अचानक मलाई बोलाएर हजुरलाई चाहिँ एउटा चिट्ठा परेको छ, यहाँ आइदिनु पऱ्यो यसो यसरी भनेर एक्कासी मलाई प्लेन टिकट पठाउँदा त म त छक्कै परेको, अवार्ड भनेको के होला यो, अब मलाई के पो गर्ने भयो, कहाँ पो बोलाउनु भयो भन्ने जस्तो लागेको थियो।
ए अँ ए
तर त्यहाँ गएर मैले राष्ट्रपतिको हातबाट चाहिँ एउटा आफूले गरेको कामलाई सम्मानितपूर्वक एउटा प्रमाणपत्र पाएँ, एउटा अवार्ड पाउनु भनेको मेरो सौभाग्य नै हो। अनि खुसी पनि लाग्यो। अनलाइन खबरले चाहिँ मलाई त्यहाँसम्म पुऱ्याइदिनु भएको छ, उहाँहरूलाई चाहिँ म कहिले पनि बिर्सिन चाहन्न।
अनलाइन खबरलाई होइन?
हजुर सर।
अहिले चाहिँ यो के पातहरू चाहिँ कसरी लिनुहुन्छ अनि कसरी जम्मा गर्नुहुन्छ? यतिको यति दिने भन्ने हुन्छ कि कसरी जोखेर लिने कि के गर्नु?
हजुर हजुर, मैले चाहिँ जोखेर लिन्छु अहिले पत्ता चाहिँ।
ए हजुर।
पहिला चाहिँ मैले बोराको साइज अनुसारले दिने गरेको थियो।
ए हजुर।
त्यो गर्दाखेरि चाहिँ दिदीबहिनीहरूले अलिक मन दुखाएको हो कि जस्तो पनि गर्ने, अनि कम भयो मैले यत्रो मेहनत गरेँ मलाई यति पैसा दियो भन्ने जस्तो गुनासोहरू मैले सुन्नु आउँथ्यो।
ए अँ
अनि मलाई पनि नराम्रो लाग्यो। अनि मैले चाहिँ जोखेर म दिन्छु नि त भने मैले पहिला 12 रुपियाँ किलो दियो, पछि 13 रुपियाँ, अहिले 15 रुपियाँसम्म मैले दिइराखेको छु सर।
केजीको?
हजुर, केजीको पत्ता हेर्छु, पत्ताको साइज र ग्रेड गरेर 3 ग्रेडमा गरेपछि एक नम्बरमा चाहिँ म 15 रुपियाँ किलोले दिन्छु।
अँ
अनि अलिक अलिक मसिनो सानो सानो ल्याएपछि त अब बढी जस्तो खेरै जाने जस्तो भयो भने 12ले दिन्छु, अलिक ठिक्क मिडियम ल्यायो भने 13-14मा म दिने गरेँ।
ए ए उहाँले खालि पात टिप्ने मात्र होइन, अरू गर्ने त केही होइन।
हजुर, पात होइन सर।
यहाँ आएर के गर्नुहुन्छ त्यसलाई चाहिँ बलि रोपिदिने, जोड्ने यताउता काम गर्नुहुन्छ, पातलाई ठुलो आकार दिने चाहिँ यहाँ आएर हो।
हजुर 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 सर। हजुर होइन, अनि फेरि यो गाउँमा लपेसोहरू पनि बनाएर ल्याउनुहुन्छ सर उहाँहरूले, पिसको 2 रुपियाँ अनि दुनाको 1.5 रुपियाँ, अनि फेरि हाम्रो साइज चाहिँ धेरै छ नि त, 80 पैसा, 50 पैसा, 60 पैसा, अब कुन साइजको ल्याउनुहुन्छ त्यही अनुसारले चाहिँ म त्यो पिसको हिसाबमा पनि लिने गरेको छु।
ए हजुर। ए त्यसरी नै दिइराख्नु भएको छ।
हजुर सर। हजुर,
कति थरीको के के बनाउनुहुन्छ तपाईँ यहाँ चाहिँ? कति थरी के के दुना टपरी?
मेरो चाहिँ यो 0 साइजको 3 नम्बरदेखि चाहिँ मेरो 12 नम्बरसम्मको टपरीहरू बन्छ।
ए साइज साइज अनुसार 3बाट 12।
साइज साइज। हजुर सर।
भनेपछि 9 किसिमको टपरी दुना बन्ने भयो होइन?
हजुर हजुर सर। अहिले मेरो चाहिँ यहाँनिर कम्पलसरी दुईवटा दुईवटा मार्केटमा मेरो एग्रिमेन्ट भइरहेछ। अनि मैले बढी जसो मैले अहिले धनगढीलाई म खासै दिन्न टपरी दुना।
ए
धनगढीमा चाहिँ हाम्रो मैले नै सिकाएको दिदीबहिनीहरूले चाहिँ अलिअलि उत्पादन गर्दै उहाँहरूलाई दिनुहुन्छ, सस्तोमा दिनुहुन्छ।
ए ए हजुर।
ठिकै छ, उहाँहरूको प्याकिङ पनि हुन्न होइन, अब क्वालिटी पनि हुन्न, त्यसै लगेर सस्तो मस्तोमा दिनुहुन्छ। उहाँहरू चाहिँ आज काम गर्ने अनि भोलि नगर्ने खालको पनि हो नि त। अनि अब म चाहिँ अब कस्तो भने अब यति धेरै महिलाहरू अब यहीँ कम्पलसरी राखिसकेपछि मैले चाहिँ यो बजारले मलाई हुँदैन भनेर मैले चाहिँ आफैले ठुलो बजारमा गएर बुझ्दाखेरि चाहिँ अब उहाँहरूसँग बसेर एग्रिमेन्ट गरेर चाहिँ 6 महिना वर्ष दिनको एग्रिमेन्ट गरेँ। र त्यही अनुसारले अहिले पोखरा जाने भनेको 2 साइज, बुटोल जाने 2 साइज, काठमाडौँ जाने 2 साइज, 6 आइटम मात्रै बनाउँछु।
ए हजुर। ए अहिले 6 आइटम बनाइराख्नु भएको छ।
हजुर 6।
बुटोलमा बेग्लै आइटम जान्छ, पोखरामा बेग्लै आइटम जान्छ, काठमाडौँ बेग्लै।
हजुर, बेग्लै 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 जान्छ। हजुर
बजार चाहिँ कसरी आफैले बनाउनु भयो कि कसरी बनाउनु भयो?
हजुर।
बजार चाहिँ कसरी आफैले बनाउनु भयो कि के?
बजार हजुर, म चाहिँ आफै भन्नाले पहिला पहिला मेरो हल्का फुल्का लिने साउजीहरू हुन्।
अँ
अनि मैले पनि मात्रै पनि पुऱ्याउन नसकेको अवस्था थियो। त्यो बेला मैले धनगढी दिन्थेँ, यतै यतै दिएर पनि म बढी यतै व्यस्त हुन्थेँ, त्यहाँ नपुगेको अवस्था।
हजुर।
अनि त्यहाँ जाँदा उहाँहरूले चाहिँ मेरो सामानलाई अलिकति किन सस्तोमा लिनुभयो भनेर म आफै पनि अध्ययनको रूपमा जाँदाखेरि चाहिँ मेरो सामान बोरामा पठाउँदाखेरि एकदमै यो गाडीमा पठाउँदा चाहिँ अचार जस्तो एकदम रोटी जस्तो भएर एकदम छुट्टिएर केस्राहरू चाहिँ के एकदमै अलग अलग भाग भएको, अनि त्यो बोरामा चाहिँ यस्तरी थिचिने रहेछ त गाडीमा।
ए हजुर, अँ।
त्यो हुँदाखेरि हाम्रो सामानहरू उहाँ पुग्दा एकदमै नराम्रो, एकदमै थर्ड क्लास देख्ने रहेछ। अनि त्यो कारणले गर्दा उनीहरूले के भने तपाईँको सामान हेर्नुहोस् यस्तो आउँछ, अनि हामी कसरी तपाईँलाई पेमेन्ट गरौँ भन्ने कुराहरू गर्नुभयो।
ए
अनि अब म यसलाई सुधार्न के गर्नुपर्छ भन्दाखेरि उहाँले तपाईँले यसलाई यदि सुधार्नुहुन्छ भने यो प्याकिङको फिनिसिङ ल्याउनुहोस्, अनि तपाईँले यदि रेट लिने हो भने भन्नुभयो। अनि त्यसपछि यसलाई चाहिँ कार्टन मार्फत तपाईँले पठाउनुहोस्, हामी कार्टनको पैसा नि हामी नै दिन्छौँ, प्याकिङको मेसिन पनि पैसा नि हामी नै दिन्छौँ, तर तपाईँले यसलाई सुधार्नु पर्यो, अनि मात्रै हामी तपाईँसँग चाहिँ डिल गरेर अगाडि व्यापार गरौँला, नत्र हुन्न भन्नुभयो। अनि त्यसो हो भने म ओके छ भने अनि मैले त्यही अनुसारले अहिले पहिला म बोरामा पठाउँथेँ, अहिले म बोरामा हजुर सर, हजुर
ए अहिले प्याकिङ गरेर कार्टुनमा पठाउनुहुन्छ होइन? कति बनाउनुहुन्छ दिनमा चाहिँ? अहिले 6 थरीको बनाउँछु भन्नुभयो, पहिले 9 थरीको थियो भन्नुभयो, कति 3 कार्टुन?
हजुर, 3 कार्टुन, 3 कार्टुन हजुर, दैनिक 3 कार्टुन बन्छ सर।
ए अँ
अब कहिले लाइन गएन भने त अझै ज्यादा पनि हुन्छ, लाइन गइदिन्छ कहिले कहिले के हुन्छ, कहिले पत्तै मात्र गाँस्नु पर्ने दिनहरू पनि आउँछ।
हजुर, अँ
त्यही महिनाको चाहिँ हाम्रो लगभग 30-40 कार्टुन चाहिँ हाम्रो उत्पादन यहाँबाट हुन्छ।
अँ।
म चाहिँ अरू दिदीबहिनीहरूले पनि मलाई हर्सिलिया कैलाली गाउँपालिका भयो, यता कञ्चनपुरबाट भयो, उहाँहरूले चाहिँ मलाई उत्पादन गरेर ल बिक्री गरिदिनुहोस् भनेर उहाँहरूले मलाई दिनुहुन्छ।
ए उहाँको बजार पनि तपाईँ हेरिदिनुहुन्छ?
हजुर, उहाँहरूको पनि मैले चाहिँ आफैले खरिदेर मेरो गोदाम चाहिँ अहिले यहाँ धनगढी छ, त्यहाँ गोदाम चाहिँ त्यहाँ छ, अनि उहाँहरूले सबै ल्याएर त्यहाँ दिनुहुन्छ, मैले त्यसरी चाहिँ ट्रान्सपोर्टहरूको गाडीमा हाल्छु।
ए हजुर। ए अहिले ठुलो बनाउनु भयो, 60,000 त्यो सहकारीको ऋण, भौतारिँदै खोजेको आफूले तालिम, अहिले अब यहाँ सहित सानो ठाउँमा पनि एउटा उदाहरण के छ भने सानो ठाउँमा पनि नगऱ्यो भने के हुँदैन भन्ने छ होइन।
हजुर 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 सर, हो हजुर हजुर
तपाईँको यो सामान्य देखिन्छ नि देखिन्छ होइन, मान्छेहरूले पार्किङको लागि 1-2 मोटरसाइकल राख्नुलाई गरे हुन्छ होइन, तर यहीँनिर गरिराख्नु भएको छ।
हजुर,
अहिले धनगढी गोदामसम्म बनायो भन्नुभयो, कस्तो लाग्छ नि त्यो पहिले सुरुवात दिन र आजको सम्झिँदा?
गोदाम छ सर। सुरुवातदेखि यहाँसम्म मलाई एकदमै कस्तो लाग्छ भने त्यति बेलाको त्यो भोगाई, त्यो पीडाहरू मैले सहन नसकेर त्यसलाई यो व्यवसाय छोडेको भए म एकदम पछुतोमा पर्थेँ। तर त्यो पीडा भनेको मैले सहनु, त्यो पीडालाई चाहिँ सहेर म अगाडि बढ्नु नै मेरो सफलता हो। म चाहिँ धेरै दिदीबहिनीहरूलाई के भन्छु भने हामीले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि धेरै दुःखहरू त आउँछ नि, पीडा त भोग्नै पर्छ। जे जुनसुकै कुरामा पनि हामी त अलिकति कष्ट नसहिकन त सफल हुँदैनौँ नि त। अनि खाना खाँदा पनि त अड्किन्छ नि त, पानी खानुपर्छ नि त सजिलोको लागि। त्यस्तै हो सर, यो पनि केही सफलता हासिल गर्नको लागि हरेक दुःखसँग लड्नुपर्छ, हरेक कष्टहरूसँग हामी चाहिँ एकदमै भोगाइमा चाहिँ हामी तयार हुनुपर्छ। हामीसँग अहिले 50 कार्टुन जति छ।
गोदाममा चाहिँ कति राख्नु भएको छ अहिले? त्यसो भए 50 कार्टुन जति।
हिजो अस्तिको दिन मात्रै 1,20,000को हालेँ, 15-15 दिनमा मैले पठाइराख्नुपर्छ 50-50 कार्टुन।
ए सबै ठाउँ बुटोल, पोखरा र काठमाडौँ पठाउनुहुन्छ होइन?
त्यो हजुर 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 हजुर,
अरू सिक्न चाहनेहरूलाई तपाईँलाई यस्तै दुना टपरी सिक्छौँ अथवा उद्यमी बन्न चाहन्थे अथवा स्वरोजगार बन्न चाहन्थे भनेर बन्ने महिला दिदीबहिनीहरूलाई अथवा अरू नै व्यवसायीहरूलाई पनि सानो रकमबाट गर्न चाहन्थे भन्नेहरूलाई चाहिँ तपाईँ कहाँ सिक्न चाह्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै मेरो फुल्ली सपोर्ट हुनेछ। त्यस्तो हजारौँ दिदी मैले यस्तो नेपालमा 5 प्रदेशसम्म तालिमहरू दिएर मैले हजारौँ दिदीबहिनीलाई दुना टपरी तालिम सिकाएँ। तर उहाँहरूमध्येमा कतिले गर्नुभएको छ, कतिले छोड्नु भएको छ, तर गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ मेरो फुल्ली सपोर्ट छ। मार्केटको टेन्सन नगर्नु, तपाईँहरू काम गर्नुहोस्।
म आफै स्वयं भयो भने तपाईँ आफै पनि लिइदिनुहुन्छ होइन?
हजुर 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 हजुर, फिनिसिङ गर्नुहोस् सामानहरू, र त्यो आफूले गरेको मूल्य त पछि पाइहाल्नुहुन्छ नि, किन आत्तिने? हामीसँग चाहिँ धैर्यता हुनुपर्छ एकदमै। महिला भइसकेपछि घरबाट निस्किने बेलामा त कष्ट त हुन्छ नै। अब कुनै पनि महिलाहरूलाई चाहिँ आफ्नो गृहिणीलाई घरभित्रै बस्दा बस्दा बाहिर निस्किने मैदानमा निस्किँदा त धेरै कष्ट त छ नै, तर त्यसलाई चाहिँ हामीले अलिकति कसरी सहज गरेर जाने त्यो कुराहरूलाई लिएर हामीले गऱ्यौँ भने सफल हुन्छ। अनि सिकेको सिपलाई चाहिँ व्यर्थै खेर नफालेर निरन्तरता दिनुपर्छ। हजारौँ दिदीबहिनीहरू उद्यमी भयो भने नेपालबाट विदेश चाहिँ जानु पर्दैन, यही छ मेरो।
अरू तपाईँलाई चाहिँ अब यो विस्तार गर्ने योजना केही त्यस्तो 60,000बाट सुरु गर्नुभयो होइन, आफै स्वरोजगार भएर गर्नुभयो, अहिले विस्तार गर्ने के छ योजना चाहिँ?
एकदमै मलाई कस्तो
अब थप विस्तारको केही छ?
अब छ सर, मलाई अझै कस्तो छ भने मेसिन त मलाई पुग्यो, अब मलाई चाहिँ एउटा साधनको आवश्यक छ, यातायात। जस्तै मैले यहाँबाट ट्रान्सपोर्टको गाडीमा हाल्नु पर्दा एउटा कार्टुन बराबर 500 रुपियाँ तिर्नुपर्छ हो।
हजुर।
50 कार्टुन पठाउँदा त मेरो त 25,000 जान्छ। अब बिस्तारै बिस्तारै एउटा सानो गाडी हाल्न पाएँ भने अनि त्यही गाडीले पनि मेरो अब आफै हजुर त्यो मार्केटसम्म आफै पुऱ्याउने, अनि आफ्नो सामान सँगसँगै फर्केर आउँदा अरू सामान अरूको सामान ल्याएर बिक्री गरेर त्यतातिर लाने चाहिँ मेरो
हजुर, आफै पुर्याउने सोचमा हुनुहुन्छ होइन? अब त तपाईँलाई विश्वास गर्ने सङ्घ संस्थाहरू धेरै भइसक्यो होला, ब्याङ्कहरू पनि सोध्छन् होला, त्यस्तो समस्या त छैन होइन?
आउनुहुन्छ। मलाई यहाँ हाम्रो दैनिक बचतवालाहरू भन्नुहुन्छ तपाईँलाई लोन चाहिएको छैन, लोन चाहिएको छैन भन्नुहुन्छ। अहिले नै खासै त्यति धेरै चाहिएको छैन।
पहिला लोन खोज्दै हिँड्नु पर्थ्यो होइन, मान्छे विश्वास गर्ने थिएन, अहिले अब लिइदिनुहुन्छ भन्ने पुग्यो होइन।
पहिला त भने त यही गाउँमा पनि 10 रुपियाँ सापट खोज्दा पनि नपत्याएर एकदमै पीडाको दिनहरू थियो। यही ठाउँमा 150 रुपियाँ देऊ न भन्दाखेरि आ दिँदैन है, कसले दिन्छ, कहाँबाट आएर दिन्छ र भन्ने कुराहरू सहनु पर्थ्यो। अहिले अब ब्याङ्कबाट पनि अब त्यही यहीँ आइराख्नुहुन्थ्यो। अघि भर्खर पनि किस्तावाला आएर गए, तपाईँले अस्ति नै त माघमा झिक्छु भन्थ्यौ त 5 लाख नझिक्ने भन्ने कुराहरू गर्नुभयो। अहिले नै अब घर सल्लाह भएको छैन, अब घर सल्लाह हुनु पर्यो, अलिकति आफूले गर्ने कामहरू पहिला यता सपोर्ट होइन राम्रो भइसकेपछि पो लिने हो त, अहिले नै लिएर त डुब्नु त छैन मलाई भन्ने कुरा।
ए हजुर। 60,000बाट सुरु गरेको त्यो व्यावसायिक यात्रा अहिले चाहिँ कति पुग्यो जस्तो लाग्छ यसो भ्यालुएसन गर्नु?
अहिले त मेरो 60,000देखि माथि नै मेरो गोदाममै छ सर। मेरो केही नभए पनि 20 लाख 10 लाख जतिको सामान त्यहीँ छ, 10 लाख त मेसिन छ मेरो, बजारमै मार्केटमा उठ्नलाई मेरो 3-4 लाख छ।
गोदाममा।
अब मेरो 6 महिनामा मात्रै पेमेन्ट हुन्छ सर। मैले त एग्रिमेन्ट 6 महिनाको बनाएको छु। उहाँलाई चाहिँ मैले 6 महिना नपुगेसम्म मैले पैसा नमाग्ने, उहाँले पनि 6 महिनाभन्दा यता अरूबाट लिएको थाहा पाएँ भने उसलाई मैले कारबार 6को डबल तिर्न कि तिर्ने त्यस्तो छ।
ए अँ ए
मैले पनि अन्यत्र उहाँ बाहेक अरूलाई दिन नपाउने त्यस्तो एग्रिमेन्ट छ।
अँ भनेपछि 60,000बाट पनि 30-40 लाख रुपियाँ यसरी जम्मा गर्न सकिने रहेछ।
त्यसैले म चाहिँ ढुक्क छु एकदमै सर, सकिन्छ सर।
प्लस चाहिँ अर्को प्लस पोइन्ट भनेको के भने समाजमा चाहिँ प्रतिष्ठित हुन सकिने रहेछ, स्वयं स्वरोजगार हुन सकिने रहेछ, उद्यमशील बन्न सकिने रहेछ भन्ने उदाहरणसहित तपाईँसँग भेट भयो, तपाईँको यो व्यवसाय हेरियो, खुसी लाग्यो।
हजुर हजुर, एकदमै एकदम सर, एकदम हजुर
थप व्यावसायिक सफलताको शुभकामना।
एकदम हजुरहरू पनि आउनु।
अन्तमा केही भन्नुपर्ने छोटो केही छ?
अब अन्तमा यस्तै थियो, अब पहिला झुपडीमा थियो म, अहिले म महलमा बसे पनि म अझै सन्तुष्टि भएको छुइनँ।
हजुर।
म जस्तै हजारौँ दिदीबहिनीहरू दुःख पाएर बसेका दिदीबहिनीहरू चाहिँ रोजगार अब जस्तै बेरोजगार नबनेर उद्यमशीलताको बाटोमा रोजौँ। र मैले आफ्नो बालबच्चालाई म त अब बिचमा यो सिप सिकेर एकदमै कतैबाट सपोर्ट नपाउँदा म विदेश जान्छु भनेर हातमा पासपोर्ट लिएर हिँडेको मान्छे पनि महिला पनि मै हो कि।
ए हजुर।
अनि त्यस्तो हुँदा पनि मैले पछि अब विदेश नगएर होइन म फेरि फर्केर यही ठाउँमा चाहिँ म केही गरेर देखाउँछु भनेर फेरि त्यो पासपोर्ट फालेर मैले यही ठाउँलाई चाहिँ मैले यही पत्ताकै कामलाई निरन्तरता दिँदा म आज यहाँसम्म पुगेँ। र दिदीबहिनीलाई यही सन्देश दिन चाहन्छु कि दुःखपछि सुख हुन्छ, तर लिएको सिप र लिएको आफूले गरेको कामलाई निरन्तरता दिउँ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।
हस् सर, thank you.
हस्, धन्यवाद।